एक्लै हुँदा कहिले कसो आँसु बगाइदिन्छु, एक्लै हुँदा कहिले कसो आँसु बगाइदिन्छु, तिमीलाई मैले विशेष खालको चन्दन लगाइदिन्छु, चन्दन लगाइदिन्छु। लगाइदिउँला निधारमा चेप, मुटुमा लगाएर लेप, नमस्ते छ्याछालो झोरले।
हुन्छ जेरी विशेष खालकै लगाइदिनु चन्दन, हुन्छ जेरी विशेष खालकै लगाइदिनु चन्दन। आफ्नो आफ्नो सुरमा अब छैन बाचा बन्धन, छैन बाचा बन्धन। हिँड्दैछु म आफ्नै तालमा, भर छैन यो माया जालमा। नमस्ते
गरे पनि धुन निस्किन सधैँ सधैँ ढिलाइ, गरे पनि धुन निस्किन सधैँ सधैँ ढिलाइ, सजाएरै राख्नु पर्ला अब बाँसुरीलाई, अब बाँसुरीलाई। सजाउँछु मै पागल बनी, कोही दिनको सम्झना भनी, नमस्ते छ्याछालो झोरले।
लक्ष्मणले झोला बोके रामले बोके धनु, लक्ष्मणले झोला बोके रामले बोके धनु। तिम्रै इच्छा राखा फाला मैले त के भनौँ, मैले त के भनौँ। सोचेर बुझेर बोला मेरो त हालत के होला। नमस्ते तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तानो विव्यासे महि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
जय शम्भो, राधे राधे। सबै विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। विशेष गरी माता चुनदेवीको परम अनुकम्पाले वैदिक सनातन धर्मको सम्वर्धन, कला संस्कृति साहित्यको जगेर्ना तथा देशको विभिन्न स्थानहरूमा विषम परिस्थितिको सामना गरिरहेको असहाय बालबालिकाहरूको सहायताको विशुद्ध उद्देश्य लिएर सुमधुर सङ्गीतमय कथावाचिका योगमाया सखी जेरीज्यूको मुखारा बिन्दुबाट वाचन हुन गइरहेको अपूर्व र रसमय श्रीकृष्ण लीलामृत श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ तथा भजन प्रतियोगितामा सपरिवार पाल्नुभई कथा श्रवण गरी पुण्य आर्जन गरिदिनु हुन अनुरोध गर्दछौँ भनेर यो निमन्त्रणा पत्रसहित चन्द्रागिरी काठमाडौँबाट विभिन्न महानुभावहरू आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। हामी छौँ तपाईँको साथमा। आज मैले दायाँपट्टि देखेको छु नेपाली गीत सङ्गीतका धरोहर राजु परियार, अनि यो बायाँतिर हुनुहुन्छ तपाईँ सबैले सधैँ देखिराख्नु भएको बबिता बानिया जेरी हुँदै अहिले दुनियाँमा योगमाया सखीबाट धर्म संस्कृतिका मार्फत समाजसेवामा यहाँले योगदान गरिराख्नु भएको छ। र आज यहाँ श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ तथा लोक भजन प्रतियोगिता 2082 कार्तिक 24 देखि मङ्सिर 2 गतेसम्म चन्द्रागिरी नगरपालिका 12 बलम्बु चुनदेवीमा हुन गइरहेको छ। त्यसका लागि यो विशेष कार्यक्रम प्रचार प्रचार र यहाँ विश्वभरिका दर्शकलाई सबैको जानकारीको लागि आजको कार्यक्रम हामी राखेका छौँ। कार्यक्रम सङ्कल्पकर्ता आचार्य पण्डित सुशील ढकालज्यूलाई हार्दिक स्वागत गर्दछु। गुरुहरू भानुभक्त घिमिरे, भानुभक्त उपाध्याय, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी नेपाली गीत सङ्गीतका धरोहर, लोकका स्वर सम्राट, सबैको लोक भने जन जनको मन मनको दुनियाँको प्यार राजु परियार, हाम्रो राजु परियारलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। आज विशेष गरी शिवशक्ति स्वावलम्बन महिला समूहका अध्यक्ष निरु खत्रीज्यू र उहाँको सिङ्गो टिमलाई हार्दिक सम्मान। त्यसै गरी मातृशक्ति महिला समूहका अध्यक्ष निरूपा केसी, यहाँलाई हार्दिक सम्मान छ। माउन्ट हस्पिटल प्रालीका अध्यक्ष दिलीप बस्नेतज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी गोर्खाली समाज चन्द्रागिरीका अध्यक्ष मेरै नाम भएका कृष्ण नेउपाने लगायत उहाँहरूलाई सबै हार्दिक सम्मान छ। अरू जति हुनुहुन्छ यता बस्नुभएका बुढाबुढी बुवा आमादेखि यता बस्नुभएका सबै यो कार्यक्रमका सांस्कृतिक संयोजक, व्यवस्थापक र कुशल सामाजिक व्यक्तित्व आदरणीय बसन्त केसीज्यूलाई हार्दिक सम्मान छ। धर्म र कर्म, विश्वमा मानव धर्मले समाजलाई प्राणीको हित प्रकृतिको रक्षाका लागि हामी सबैका व्यवहारहरू मानव कल्याणका लागि हुन जरुरी छ, प्रकृतिको रक्षाका लागि हुन जरुरी छ। यो प्रतिशोध होइन, सकारात्मक सोच, संस्कार र प्रवृत्तिको आयाम ल्याउनको लागि मान्छे मान्छे बीचका विभेदतालाई हटाउँदै समाजलाई समृद्ध बनाउने, सुमन बनाउने, खुसीसँग विश्वका हामी मानिसहरू एक भएर बाँच्ने त्यो लहर ल्याउन जरुरी छ। इन्द्रेणीको यही हो अभियान। आउनुहोस् अब भने हामी राजु परियार, जसको नाम मैले भन्नै पर्दैन, अनुहार देख्दा बित्तिकै पछाडि फर्केर हिँड्नलाई पनि राजु परियार हिँडेको थाहा पाइसक्छ नेपाली जनताले। र इन्द्रेणीको लागि इन्द्रेणी र राजु परियार पर्यायवाची शब्द हो। हाम्रो जेरी संस्कृति फाउन्डेसनद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ योगमाया सखी।
धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीहरूको ढुकढुकी कार्यक्रम इन्द्रेणी सञ्चालक आदरणीय कृष्ण कणेल दाई भाउजू लगायत सम्पूर्ण परिवारमा फेरि पनि यो समयको लागि विशेष धन्यवाद। म विशेष जानकारी गराउन चाहन्छु, 2082 साल कार्तिक 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी मन्दिरसँगै रहेको चलखेल बजार माउन्ट हस्पिटलको प्राङ्गणमा जेरी संस्कृति फाउन्डेसन, त्यसैगरी शिवशक्ति स्वावलम्बन महिला समूह, मातृशक्ति महिला समूह, चलखेल बजार समिति, माउन्ट हस्पिटल समितिको विशेष आयोजना र अन्य सङ्घ संस्थाहरूको सह आयोजनामा विभिन्न कारणबाट गाह्रो अप्ठ्यारो परिस्थिति सामना गरिरहेका बालबालिकाहरूको सहायताको निमित्त श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ साथै लोक भजन प्रतियोगिता हुँदैछ। यहाँहरू सबैजनालाई मेरो चुलै निम्तो, सबैजना उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन, सफल पारिदिनु हुन हामी सबै यहाँहरूलाई चुलै निम्तो गर्न चाहन्छौँ सुरुमा। अनि पहिलो निम्तो सम्पूर्ण हाम्रो भक्तजनहरूलाई, शुभेच्छुकहरूलाई। दोस्रो निम्तो मेरो जुन ठाउँमा कार्यक्रम भए पनि मलाई आशीर्वाद दिन, हौसला, ऊर्जा नि प्रेरणा प्रदान गर्नको लागि आदरणीय दाई कृष्ण कणेल दाई, भाउजू प्रतिमा कणेल मेरो सुरुवातको कार्यक्रमदेखि सहयात्रीको रूपमा गइरहनु भएको छ र दाई भाउजूलाई विशेष अहिले पनि निमन्त्रणा र सिङ्गो इन्द्रेणी टिमलाई पनि हामी निमन्त्रणा दिन चाहन्छौँ। र आज एकदमै खुसीको कुरा, इन्द्रेणीको प्राङ्गण, इन्द्रेणी भनेको लोकगीत दोहोरी गीतको सबैभन्दा उर्वर, सबैभन्दा धेरै रुचाइएको कार्यक्रम इन्द्रेणीको प्राङ्गणमा नेपाली लोकदोहोरी क्षेत्रको जिउँदो इतिहास जसको जीवन हामीले अनुकरण गर्न योग्य छ। मेरो आदरणीय दाई जोसँग मैले लाइभ दोहोरी क्षेत्रमा सबैभन्दा धेरै, सबैभन्दा बढी माया पनि प्राप्त गरेको र सफल दोहोरीहरू गाएको छु, जसबाट मलाई सधैँ ऊर्जा, हौसला, प्रेरणा प्रदान भइरहन्छ। र दाईसँग गाउने भनिसकेपछि त्यसै आँत आफै हरहर भएर आउँछ। त्यस्तो व्यक्तित्व मेरो एकदमै मैले मान्ने, मैले पुज्ने व्यक्तित्व। हामी जेरी संस्कृति फाउन्डेसनको उद्देश्यभित्र हाम्रो कला संस्कृति पनि छ र त्यसको पहिलो कार्य हामी इन्द्रेणीको यो प्राङ्गणबाट जेरी संस्कृति फाउन्डेसन लगायत सम्पूर्ण आयोजक संस्थाहरूको तर्फबाट हामी दाईलाई नगदसहित सम्मान गरेर दाईलाई सम्मान गरिसकेपछि हामी एकदम सफलताको यात्रामा छौँ भन्ने हामीलाई महसुस भइरहेको छ। र दाईलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि म मातृशक्ति महिला समूहको अध्यक्ष जो हाम्रो यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ निरूपा केसीज्यू, त्यसै गरी शिवशक्ति स्वावलम्बन महिला समूहकी अध्यक्ष निरु खत्रीज्यू, त्यसै गरी गोर्खाली समाज चन्द्रागिरीका अध्यक्ष कृष्ण नेउपानेज्यू, माउन्ट हस्पिटलको सञ्चालक दिलीप बस्नेतज्यू, सांस्कृतिक संयोजक बसन्त कुमार केसीज्यू लगायत हाम्रो इन्द्रेणी टिम दाई भाउजूलाई पनि उपस्थित हुनको लागि म अनुरोध गर्दै कार्तिक 24 गतेदेखि मङ्सिरको 2 सम्म, कार्तिक 24 गतेदेखि मङ्सिरको 2 सम्म चन्द्रगिरी बलम्बुमा हुन्छ रम्म झम्म, हुन्छ रम्म झम्म। आँटियो एउटा काम ठुलै, सबैलाई निम्तो छ चुलै, नमस्ते छ्याछलो झोले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले। आँटियो हामीले काम ठुलै, सबैलाई निम्तो छ चुलै, नमस्ते छ्याछलो झोले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले। सुनदेवी मन्दिरमा ओर्ले।
त्यो दिन म चुड्का भजन गाउँछु होला जेरी, त्यो दिन म चुड्का भजन गाउँछु होला जेरी, मैले निम्तो पाइसकेको छु आउँछु होला जेरी, आउँछु होला जेरी। जसरी भए नि आउला दुईजनै मिलेर गाउँला। नमस्ते छ्याझलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले। जसरी भए नि आउला दुईजना मिलेर गाउँला। नमस्ते छ्याझलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले, भेटौँला बलम्बुहरूले।
मलाई पनि थाहा छ दाजु तिम्रो कस्तो दिल छ, मलाई पनि थाहा छ दाजु तिम्रो कस्तो दिल छ, पुराण सुन्न बुढी पनि
एकातिर राजु बस्ला अर्कोतिर जेरी, एकातिर राजु बस्ला अर्कोतिर जेरी, मुसु मुसु हाँसी हाँसी शङ्का गर्लिन् फेरि, शङ्का गर्लिन् फेरि। ल्याउन त ल्याइदिउँला मेरी, रिस गर्ने होलान् कि फेरि। नमस्ते सानो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। ल्याउन त ल्याइदिउँला मेरी, रिस गर्ने होलान् कि फेरि। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले, भेटौँला बलम्बुरले।
मनको कुरा मनमै हुन्छन् बाहिर खोल्दिनमा।
ओके।
मनको कुरा मनमै हुन्छन् बाहिर खोल्दिनमा। बुढी लिएर आएको बेला धेरै बोल्दिन म, धेरै बोल्दिन म। पिर्न ल्याउ मै पर सर्छु, थाहा नै नभए झैँ गर्छु। नमस्ते छाछालो झोले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है। पिर्न ल्याउ मै पर सर्छु, थाहा नै नभए झैँ गर्छु। नमस्ते छ्याछालो झोले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है, सुनदेवी मन्दिरमा ओर्ले।
तिमीले पनि देउता पुज्ने, मैले पनि देउतै, तिमीले पनि देउता पुज्ने, मैले पनि देउतै, सकेसम्म ल्याउला प्यारी, नसकेमा एउटै, नसकेमा एउटै। भोजेरी गर्न लाउ धेरै, चटारो छ घरमा मेरै। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। भोजेरी गर्न लाउ धेरै, चटारो घरमा छ मेरै। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले, भेटौँला बलम्बुरले।
जिन्दगानी पार लगाउने बाटो हुनुपर्छ, जिन्दगानी पार लगाउने बाटो हुनुपर्छ। मान्छे भने कृष्ण दाइ झैँ बाठो हुनुपर्छ, बाटो हुनुपर्छ। घरमा भर बुढीको पर्छन्, मलाई नि हाई हेल्लो गर्छन्। नमस्ते छ्याछालो झोले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है। घरमा भर बुढीको पर्छन्, मलाई नि हाई हेलो गर्छन्। नमस्ते छ्याछालो झोले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है, सुनदेवी मन्दिरमा ओर्ले है।
जानी जानी बाठो पनि लाटा हुने रहेछ, जानी जानी बाठो पनि लाटा हुने रहेछ, साह्रै सोझो हुनु पनि घाटा हुने रहेछ, घाटा हुने रहेछ। सिकाइदेऊ धर्मका कुरा, गर्ने छु ती वचन पुरा। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। सिकाइदेऊ धर्मका कुरा, गर्ने छु ती वचन पुरा। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै
जान्नुपर्छ। अमृत तुल्य हुन्छ पानी पिउन जान्नुपर्छ। जिन्दगानी लाइफ बन्छ जिउन जान्नुपर्छ, जिउन जान्नुपर्छ। मनभित्रै राखेको छु जे पाई म सोझी भएर के पाई। नमस्ते छ्याछलो झोले तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। मनभित्रै राखेको छु जे पाई म सोझी भएर के पाई। नमस्ते छ्याछलो झोले तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। सुनदेवी मन्दिरमा ओर्ले।
न त चिने सुनै मैले, न त चिने हिरा, न त चिने सुनै मैले, न त चिने हिरा, मलाई पनि झमझम लाग्छ वृन्दावनैतिर, वृन्दावनैतिर।
किन र दाइ?
जपेर राधा र कृष्ण मेट्थे कि यो मनको तृष्णा। नमस्ते तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। जपेर राधा र कृष्ण मेट्थे कि यो मनको तृष्णा। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले, भेटौँला बलम्बुरले।
हुनलाई त तिम्रो पनि विचारहरू सही छ, हुनलाई त तिम्रो पनि विचारहरू सही छ। जहाँ गए नि भाग्य रेखा सँगै जाने रहेछ, सँगै जाने रहेछ। तिमीलाई नै बताउन चाहे म किन फर्केर आएँ। नमस्ते छ्याछलो झोले तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। तिमीलाई नै बताउन चाहे म किन फर्केर आएँ। नमस्ते छ्याछलो झोले तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। सुनदेवी मन्दिरमा ओर्ले।
सबै कुरा एउटै रहेछ रहन्छ केही नि ठुलो, सबै कुरा एउटै रहेछ रहन्छ केही नि ठुलो, सपनामा देख्छु खालि खरानीको धुलो, खरानीको धुलो।
बर्बाद बर्बाद।
भनिँदा जेरीले प्यारे यतिकै ज्यान फाल्छु क्यारे। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। भन्दिन जेरीले प्यारे यतिकै ज्यान फाल्छु क्यारे। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले, भेटौँला बलम्बुरले।
कोहीलाई राम्रो बारी लाग्ला, कोहीलाई राम्रो खेतै, कोहीलाई राम्रो बारी लाग्ला, कोहीलाई राम्रो खेतै। वृन्दावनमा जाने खर्च दान गरिदेऊ यतै, दान गरिदेऊ यतै। सबैको मन पनि छुन्छ, तिमीलाई नि शान्ति नै हुन्छ। नमस्ते छ्याछलो झोले, तिमी तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले। सबैको मन पनि छुन्छ, तिमीलाई नि शान्ति नै हुन्छ। नमस्ते छ्याछलो झोले, तिमी तिम्रै
देखेको छु सम्पत्तिको घेरो, चारैतिर देखेको छु सम्पत्तिको घेरो। फुलकै थुङ्गा चढाए नि स्वीकार्नु है मेरो, स्वीकार्नु है मेरो। सम्पत्ति टनाटन छैन, वनवासै जान्छु कि मैना। नमस्कार तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले। सम्पत्ति टनाटन छैन, वनवासै जान्छु कि मैना। नमस्ते झझलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले, भेटौँला बलम्बुले।
पक्कै पनि निन्द्रा तिमीलाई लाउन्न होला भरे, पक्कै पनि निन्द्रा तिमीलाई लाउन्न होला भरे। सबै बानी थाहा पार नि दानको कुरा गरे, दानको कुरा गरे। आफ्नो चाहिँ बोक्रा नि बस्ने, अर्काको अलकत्रा पस्ने। नमस्ते छ्याछालो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले। आफ्नो चाहिँ बोक्रा नि बस्ने, अर्काको अलकत्रा पस्ने। नमस्ते छ्याछालो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले, चुन्देवी मन्दिरमा ओर्ले।
शास्त्रमा नि पढेको छु प्रेम र जोबन पैसा, शास्त्रमा नि पढेको छु प्रेम र जोबन पैसा। हुन्छ त नि चढाइदिउँला एउटा गीतको पैसा, एउटा गीतको पैसा। सोमनले गरेको दान मायाले सजिलो माना। नमस्ते सजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले। सुमनले गरेको दान मायाले सजिलो माना। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले, भेटौँला बलम्बुले।
आफैसित हुँदै जान्छन् आफ्ना आफ्ना मर्म, आफैसित हुँदै जान्छन् आफ्ना आफ्ना मर्म। जिस्केको हो तिमीले टेक्देऊ, सिद्ध हुन्छ कर्म, सिद्ध हुन्छ कर्म। अरूलाई साइडमा लगाइदेऊ, तिमी चाहिँ जसरी आइदेऊ। नमस्ते छ्याछालो झोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले। अरूलाई साइडमा लगाइदेऊ, तिमी चाहिँ जसरी आइदेऊ। नमस्ते छ्याछालो झोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुहरूले, मन्दिरमा ओर्ले।
अरू छोडी तिम्रै लागि ध्यान दिएको मान्छे, अरू छोडी तिम्रै लागि ध्यान दिएको मान्छे, दानको कुरा के गर्या त ज्यान दिएको मान्छे, ज्यान दिएको मान्छे। संसारमा माया हो ठुलो, मायाको हुँदैन तुलो। नमस्ते तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले। संसारमा माया हो ठुलो, मायाको हुँदैन तुलो। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै
यस्तै यस्तै भनी कलियुगमा हुँदो रहन्छ ज्यानले मात्रै पनि, ज्यानले मात्रै पनि। यी आँखा मैले नि चिम्ले रुपियाँ नि लिएर आउनु तिमीले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले। यी आँखा मैले नि चिम्ले रुपियाँ नि जोगार्नु तिमीले, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले। सुन्देवी मन्दिरमा होरले।
तिम्रा लागि फुलको माला उन्न पाए हुन्छ, तिम्रा लागि फुलका माला उन्न पाए हुन्छ, मनै रुवाउने कथाहरू सुन्न पाए हुन्छ, सुन्न पाए हुन्छ।
आहा, गजब गजब।
मै आउला फाली फाली पिर्न पर्दैन काली। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले।
नमस्ते।
म आउला फाली फाली पिर मान्न पर्दैन गाली। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले, भेटौँला बलम्बोरले।
तिमी भेट्न आउँदाखेरि आफ्नो मान्छे भन्दै, तिमी भेट्न आउँदाखेरि आफ्नो मान्छे भन्दै, के थाहा मै पड्किन्छु कि कथा भन्दा भन्दै, कथा भन्दा भन्दै। कलेजी पारेर टम्मै मायाले बिर्साउँछ जम्मै, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले। कलेजी पारेर टम्मै मायाले बिर्साउँछ जम्मै, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले। सुन्देवी मन्दिरमा होरले।
जानी जानी दिलभित्र त्यसै थुन्नेहरू, जानी जानी दिलभित्र त्यसै थुन्नेहरू, हाम्रै कथा सुनाए नि रुन्छन् सुन्नेहरू, रुन्छन् सुन्नेहरू। रुन त मै रुम्ला फेरि त्यो बेला मुखमै नहेरी। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। रुन त मै रुम्ला फेरि त्यो बेला मुखमै नहेरी। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले, भेटौँला बलम्बोरले।
कहीँ अड्किए काँटामा म कतै रिबनमा त, कहीँ अड्किए काँटामा म कतै रिबनमा त, कस्ता कस्ता घटना घटे हाम्रा जीवनमा त, हाम्रा जीवनमा त। चुडा र मुटुको पाटो लाग्यो आफ्नो बाटो, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले। चुडा र मुटुको पाटो लाग्यो आफ्नो बाटो, नमस्ते छ्याछालो झोरले।
झोसे अगुल्टो त कोइले कोरे सलाई, कोइले झोसे अगुल्टो त कोइले कोरे सलाई, हाँस्ने भाग्य रहेनछ नि जेरी तिमलाई मलाई, जेरी तिमलाई मलाई। सोचे नि साराको भलै जीवनकै आश छैन मलाई। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमको घरले। सोचे नि साराको भलाई जीवनकै आश छैन मलाई। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमको घरले, भेटौँला बलमको घरले।
हाँस्दा पनि आफ्नै भाग्य घोच्नु पर्ने हुन्छ, हाँस्दा पनि आफ्नै भाग्य घोच्नु पर्ने हुन्छ, रुन पनि हजार पल्ट सोच्नु पर्ने हुन्छ, सोच्नु पर्ने हुन्छ। बने नि समाजमा नामी, कहाँबाट कहाँ पुग्यौँ हामी। नमस्ते छ्याछलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। बने नि समाजमा नामी, कहाँबाट कहाँ पुग्यौँ हामी। नमस्ते छ्याछलो झोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। सुनदेवी मन्दिरमा ओर्ले।
जे लेखेछ यो भावीले भोग्नै पर्ने भयो, जे लेखेछ यो भावीले भोग्नै पर्ने भयो, आज आफ्नै मायालाई नि ढोग्न पर्ने भयो, ढोग्न पर्ने भयो। बुझियो जीवनका लीला सपना सबै धमिला। नमस्ते स्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमको घरले। बुझियो जीवनको लीला सपना सबै धमिला। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमको घरले, भेटौँला बलमको घरले।
न जीवनको भरोसा छ न त गरे बिमा, न जीवनको भरोसा छ न त गरे बिमा, मर्यादाले अब काट्न दिने छैन सीमा, दिने छैन सीमा। पिरती बनाउने टाढा फुलमुनि बिछेका काँडा। नमस्ते छ्याछलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। पिरती बनाउने टाढा फुलमुनि बिछेका काँडा। नमस्ते छ्याछलो झोरले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। सुनदेवी मन्दिरमा ओर्ले।
तिम्रै हातको प्रसाद खाम्ला तिम्रै हातको रोटी, तिम्रै हातको प्रसाद खाउँला तिम्रै हातको रोटी, मलाई पनि थोरै चन्दन लगाइदेऊ घोटी घोटी, लगाइदेऊ घोटी घोटी। खाइसके जीवनमा हार भो धेरै गाह्रो नपार। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमको घरले। खाइसके जीवनमा हार भो धेरै गाह्रो नपार। नमस्ते छ्याजलो झोले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै
कस्तो चन्दन हो सुन्ने हो। लगाइदिउँला निधारमा चेप, मुटुमा लगाएर लेप, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। लगाइदिउँला निधारमा चेप, मुटुमा लगाएर लेप, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। सुनदेवी मन्दिरमा ओर्ले।
हुन्छ जेरी विशेष खालकै लगाइदिनु चन्दन, हुन्छ जेरी विशेष खालकै लगाइदिनु चन्दन। आफ्नो आफ्नो सुरमा अब छैन बाचा बन्धन, छैन बाचा बन्धन। हिँड्दैछु म आफ्नै तालमा, भर छैन यो माया जालमा। नमस्ते छ्याजलो झोलले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले। हिँड्दैछु म आफ्नै चालमा, भर छैन यो माया जालमा। नमस्ते छ्याजलो झोलले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले, भेटौँला बलमबोरले।
तिमी नै हो राम नि मेरो, तिमी नै हो कृष्ण, तिमी नै हो राम नि मेरो, तिमी नै हो कृष्ण। कृष्णसँगै खोज्छिन् राधा सधैँ प्रीति मिस्न, सधैँ प्रीति मिस्न। बेसी के गरौँ म लेख सुर बाँसुरी सुनाइदेऊ एक सुर, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। बेसी के गरौँ म लेख सुर बाँसुरी बजाइदेऊ एक सुर, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। मन्दिरमा ओर्ले।
हिजो पनि रोइथ्यौ तिमी बाँसुरीको धुनले, हिजो पनि रोइथ्यौ तिमी बाँसुरीको धुनले, आज मलाई हाँसाइरहन सिकाइदेला कुनले, सिकाइदेला कुनले। भोकुरै नगर लुरी बज्दैनन् अब बाँसुरी। नमस्ते छ्याजलो झोलले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला भोकुरै नगर लुरी बज्दैनन् अब बाँसुरी। नमस्ते छ्याजलो झोलले, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलमबोरले, भेटौँला बलमबोरले।
गरे पनि धुन निस्किन सधैँ सधैँ ढिलाइ, गरे पनि धुन निस्किन सधैँ सधैँ ढिलाइ, सजाएरै राख्न पर्ला अब बाँसुरीलाई, अब बाँसुरीलाई। सजाउँछु मै पागल बनी, कोही दिनको सम्झना भनी, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बोरले। सजाउँछु मै पागल बनी, कोही दिनको सम्झना भनी, नमस्ते छ्याछालो झोरले। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला
के रामले बोके धनु, लक्ष्मणले झोला बोके रामले बोके धनु, तिम्रै इच्छा राख फाला मैले त के भनौँ, मैले त के भनौँ। सोचेर बुझेर बोला मेरो त हालत के होला। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले। सोचेर बुझेर बोला मेरो त हालत के होला। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले, भेटौँला बलम्बुले।
ऊर्जा भर्नु जिन्दगीमा बन्न हुन्न निरे, ऊर्जा भर्नु जिन्दगीमा बन्न हुन्न निरे, जहाँ पुगे नि केवल मनमा तिमी हुन्छौ प्रिय, तिमी हुन्छौ प्रिय। गरेर अनेकौं कसर पार्दिन म तिमीलाई असर। नमस्ते छ्याछालो झोरले है, तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है। गरेर अनेकौं कसर पार्दिन म तिमीलाई असर। नमस्ते छ्याछालो झोरले है, तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है, सुनदेवी मन्दिरमा ओर्ले है।
धर्म भयो तिम्रो मनमा नामै छैन अब, धर्म भयो तिम्रो मनमा नामै छैन अब, घरि घरि सम्झेर नि कामै छैन अब, कामै छैन अब।
कामै छैन अब, कामै छैन अब।
तिम्रा कथा सुन्नलाई आम्ला, दर्शन त पाम्ला नपाम्ला। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले। तिम्रा कथा सुन्नलाई आउला, दर्शन त पाउला नपाउला। नमस्ते छ्याजलो तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुले, भेटौँला बलम्बुले।
नपाए नि बनिरहन त्यो जवानको धनी, नपाए नि बनिरहन त्यो जवानको धनी, सधैँ तिम्रो हाँसो खुसी चाहिरहन्छु नि मनी, चाहिरहन्छु नि मनी। हेरेर राजुको आँसु थपिन्न यो जिउमा मासु। नमस्ते छ्याछालो झोरले है, तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है। हेरेर सानोको आँसु थपिन्न यो जिउमा मासु। नमस्ते छ्याछालो झोरले है, तिमी तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला बलम्बुरले है, सुनदेवी मन्दिरमा ओर्ले है, सुनदेवी मन्दिरमा ओर्ले है, सुनदेवी मन्दिरमा ओर्ले है, सुनदेवी मन्दिरमा ओर्ले।
जोरदार ताली दिउँ बालचन्द्र बराल र राधिका हमाललाई। राधिका हमालको यो अति प्रिय गीत सिर्जना बालचन्द्र बरालको एउटा गायनमा रहेको उहाँहरू दुईजनाको जोडी, बालचन्द्र र राधिकाको जोडी पनि यो गीतमा राजु परियार र योगमाया सखीको जस्तै हो। आजको कार्यक्रम तपाईँले सुनिसक्नु भएको छ। यो चन्द्रागिरी बलम्बुमा सबैजना कार्तिक 24 गतेदेखि मङ्सिर 2 सम्म आउनको लागि हो।
यसैगरी हामी स्रष्टाहरूको सम्मानको कार्यक्रम पछि निरन्तर गर्दै जानेछौँ।
राजु भाइ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। हामी यहाँहरूको दोहोरीपछि गुरुजीहरूका कुरा राख्नेछौँ।
धन्यवाद दाजु, दर्शन छ सबैलाई। आज म धेरै हर्षित भएको छु। इन्द्रेणीको यो प्राङ्गणमा यो कार्यक्रममा सहभागी भइरहँदाखेरिमा आज मलाई थाहा थिएन म यसरी सम्मानित हुँदैछु भनेर। यो थाहा नपाइकन एकैचोटि सम्मान पत्र थाप्दाखेरि म झन् अर्को उल्लासमय अवस्था जुन सिर्जना भयो, म यसको लागि जेरी संस्कृति फाउन्डेसनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी शिवशक्ति स्वावलम्बन महिला समूह चन्द्रगिरी नगरपालिका 12, मातृशक्ति महिला समूह चन्द्रगिरी नगरपालिका 12, चलखेल बजार समिति चन्द्रगिरी नगरपालिका 12 र माउन्ट हस्पिटल प्राली चन्द्रगिरी नगरपालिका 12 प्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्मान थापिरहँदाखेरिमा सम्भवतः मैले अघि नै सुनिसकेँ, यो फाउन्डेसनद्वारा सम्मानित पहिलो व्यक्ति म हुन पाउँदा धेरै आभारी छु। र मेरो साथमा धेरै अग्रज अग्रज दाजुहरू मेरो पछाडि पनि हुनुहुन्छ। सबैप्रति उत्तिकै उच्च सम्मान छ। र यो सम्मानहरूले के दर्शाउँदो रहेछ भने हिजो दाजुहरूले दिदीहरूले देखाएको बाटोमा हिँड्न सकेका थिएँ र आज म सम्भवतः जेरी संस्कृति फाउन्डेसनको पहिलो सम्मानित व्यक्ति हुन पाएँ जस्तो लाग्छ। आज यो जुन निमन्त्रणा कार्ड मेरो हातमा छ, महायज्ञको जुन निम्तो छ मलाई, यो निम्तोलाई मैले सहर्ष स्वीकारेको जानकारी पनि गराउन चाहन्छु। धर्म कर्म जो जसले जसरी ग्रहण गरे पनि अन्तत्व मानवता जोडिएको हुन्छ, जीवन जोडिएको हुन्छ, प्रेम जोडिएको हुन्छ धर्ममा। त्यस कारणले पनि यी सारा सारा संसारलाई जोड्ने एउटा जुन पवित्र पुण्य काम गर्न थाल्नु भएको छ, आयोजक कमिटीप्रति हार्दिक हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो प्यारी बहिनी हुनुहुन्छ, मैले उहाँले जसरी भन्नुभएको छ म त्यो नहुन सक्छु, तर मैले जसरी भन्छु त्यो चाहिँ उहाँ सत्य हो। किनकि म गीत गाउने बेलामा जेरी बहिनीसँग गाउँदाखेरिमा अथवा भनौँ हालको नाम योगमाया सखीसँग गाउँदाखेरिमा म घरमै सोचेर आउने गर्छु।
माता चुनदेवीको परम अनुकम्पाले वैदिक सनातन धर्मको सम्वर्धन, कला, संस्कृति र साहित्यको जगेर्ना तथा देशका विभिन्न स्थानहरूमा विषम परिस्थितिको सामना गरिरहेका असहाय बालबालिकाहरूको सहायताको विशुद्ध उद्देश्य लिएर सुमधुर सङ्गीतमय कथा तथा भजन प्रतियोगिता लिएर पूज्य योगमाया सखी जेरीज्यूको मुखारविन्दबाट वाचन हुन गइरहेको अपूर्व रसमय श्रीकृष्ण लीलामृत श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ तथा भजन प्रतियोगितामा म र सम्पूर्ण हाम्रो गुरुदेवहरूको समूहबाट हजुरहरू सबैलाई यस इन्द्रेणी समाज परिवारद्वारा र यसै मिडियाद्वारा सम्पूर्णलाई म निमन्त्रणा पनि टक्राउन चाहन्छु र हाम्रो कार्यक्रममा सके भौतिक रूपमै उपस्थित भएर सके दान, नसके भाव भए पनि चढाउँ, नसके पनि घरमै बसेर भए पनि हाम्रो कथा लाइभ पनि जानेछ विभिन्न मिडियाका माध्यमहरूबाट र घरै बसेर पनि हाम्रा कथाहरूको प्रसङ्गहरूलाई श्रवण गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। यति भन्दै म मेरो निमन्त्रण पनि फेरि पुनः एकपटक हजुरहरूमाझ ल्याएर आफ्नो दुई शब्द यहीँ विराम गर्दछु। हस्त नारायण।
धन्यवाद दाई। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। म इन्द्रेणीमा कहिलेकाहीँ आउने गर्छु, यस्तै यस्तै अवस्थामा आउने गर्छु। कहिले इन्द्रेणीका गायिकाहरूसँग गाउने आउँछु, कहिले बाहिरका गायिकाहरूसँग आउँछु। मेरो दोहोरीको दुश्मन यतै हुनुहुन्छ, बहिनीलाई एकदम प्रगतिको कामना यता पनि हुनुहुन्छ। सबै सबै इन्द्रेणी परिवारलाई सब मेरो सम्मान छ। र आजको प्रोग्राम हामीले गीत त गायौँ, तर उद्देश्य यसको यो कार्यक्रमको उद्देश्य धेरै गहिरो छ, धार्मिक छ, एकदम पुण्य कार्यको लागि छ। यसमा सबैजना यो कार्तिकको 24 गतेबाट हुने जुन महायज्ञ छ, यो महायज्ञमा महान विचार गरेर आउनु होला भन्नमा सबैलाई आग्रह गर्छु। र किनकि यस्तो कार्यहरू सधैँ भइरहन्न, यस्तोमा मन तन धनले उपस्थिति जनाउँछ। त्यस कारणले पनि सम्पूर्णलाई उपस्थितिको लागि आग्रह गर्दै बहिनी सखी आज उहाँसँग गाएँ। यो गीतको भाका सुन्न जति सजिलो छ गाउन त्यति अप्ठ्यारो छ यो गीत, होइन? त्यस कारणले यसलाई एकैचोटि तिनवटा फुन्दा बनाएर गाउन पर्ने हुन्छ। यो दुईवटा फुन्दामा चार गाइरहेको मान्छेलाई गाह्रो हुन्छ। तर यो आफैमा एकदमै राम्रो छ यो भाका। यो भाका चलिरहन्छ पनि, यस्ता भाकाहरू भइरहन्छ, राम्रो भइरहन्छ। र त्यही हो, म जसरी पनि उपस्थित हुनेछु, मेरो परिवार पनि उपस्थित हुनेछ। यहाँहरू जति पनि हेर्नुभएको छ सबैको परिवार उपस्थित हुनुहुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। सबैको जय होस्।
यति मिठो शब्दमा गाउनुहुन्छ योगमाया सखी, यहाँ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो सम्मानलाई स्वीकार गरिदिनु भयो, निमन्त्रणलाई स्वीकार गरिदिनु भयो। आदरणीय राजु दाईप्रति म आभारी। दाईप्रति जति नै आभार व्यक्त गरे पनि अपुरो हुन्छ। अब मैले अघि नै सुरुवातमै भनिसकेँ, जुनसुकै प्रसङ्ग मिलनका होस्, बिछोडका होस्, जुनसुकै पनि प्रसङ्गहरूमा आत्मादेखि खुलेर शब्दहरू हरहर आएर गाउने एकमात्र व्यक्तित्व राजु परियार दाई हो मेरो लागि। राजु दाईपछि कुशल बेलवासेजीसँग अलि बढी फुर्छ मलाई, तर दाईसँग जस्तो अरूसँग हुँदैन। र आज पनि समय दिनुभएकोमा धन्यवाद। र दाईलाई फेरि पनि चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी मन्दिर चलखेल बजारमा हुँदै गरेको हाम्रो महायज्ञमा सम्मान गर्न पाइनेछ, दाईको भजन सुन्न पाइनेछ र धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीले त्यो दिन राजु परियार दाईलाई प्रत्यक्ष देख्नुहुनेछ। यो हाम्रो अपेक्षा पुरा गरिदिनुहुनेछ भन्नेमा हामी आशावादी हुँदै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरू सम्पूर्णमा मेरो भित्र हृदयदेखि नै नमन टक्राउन चाहन्छु। इन्द्रेणी, हाम्रो इन्द्रेणी टिम, इन्द्रेणी यहाँ दाजुहरूलाई भाइहरूलाई म हृदयभरिको नमन टक्राउन चाहेँ। म चाहिँ नि बलम्बु चुनदेवी चन्द्रगिरी 12मा बस्छु। मेरो नाम निरूपा केसी। मलाई आज चुनदेवी माताको कृपाले र यहाँ हाम्रो जेरी सखी ज्यूको कृपाले अध्यक्ष चुन्नु भएको छ, होइन, आयोजक चुन्नु भएको छ। मेरो साथीहरू सबै हाम्रो चेली चुनदेवीको चेलीहरूले पनि मलाई एउटा आयोजकमा आज चुन्नु भएको छ। चुनदेवी माताको कृपाले, यहाँहरूको आशीर्वादले यहाँहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै नमन टक्राउन चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा है, भगवानको कृपाले, यहाँहरूको आशीर्वादले। र आज यस ठाउँमा इन्द्रेणीमा हामीले पहिलोचोटि यहाँ हाम्रो पाइला टेक्दैछौँ। हाम्रो दिदीबहिनीहरू सायद सबैले पहिलोचोटि पाइला टेक्दैछौँ होला, होइन। यो मलाई लाग्यो कि हाम्रो यो यहाँ टेक्ने बित्तिकै आफ्नो माइती घर जस्तो पनि लाग्यो है, खुसी लाग्यो, धेरै खुसी लाग्यो। आउने धेरै इच्छा थियो, धेरै कार्यक्रमहरू हामी हेर्थ्यौँ उहाँ कृष्ण कर्णेलज्यूको, र आज प्रत्यक्ष यहाँ आएर भेटघाट गर्न पाउँदा धेरै खुसी लाग्यो। हजुरहरूलाई चुले निम्तो गर्दै यो हाम्रो चुनदेवी 12 चन्द्रगिरी चलखेल बजारमा महायज्ञ लगाइँदैछ। कार्तिक 24 गतेदेखि 2 गतेसम्म सुरु हुन्छ, 2 गतेसम्म सुरु हुन्छ। यहाँहरूलाई चुले निम्तो दिँदै सम्पूर्ण हजुरहरू यहाँ हेर्न आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा मलाई चिन्ने नचिन्नेहरूलाई पनि सबै हजुरहरूलाई निम्त मैले चुले निम्तो टक्राएँ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 मा योगमाया सखीज्यूबाट सप्ताह महायज्ञ कार्यक्रम हुँदैछ। कार्तिकको 24 गतेबाट हुँदै गरेको यो कार्यक्रममा इन्द्रेणी कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चन्द्रागिरी नगरपालिकामा हुँदै गरेको महायज्ञमा जेरी सखीज्यूको मुखारबिन्दबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुँदैछ र यो सप्ताह ज्ञान महायज्ञ विशुद्ध हिन्दू धर्मको संरक्षणको निम्ति सहयोगको स्वरूप हुन गइरहेको छ। त्यसकारण यो सप्ताहमा सहभागी भएर कथा सुन्नुहोला भनी यस कार्यक्रमबाट निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
काठमाडौँ चन्द्रगिरी नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण गोर्खावासीहरूले हामीले एउटा गोर्खा चन्द्रगिरी समाज भनेर त्यहाँ गठन गरेका छौँ। त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। त्यो समाजमा आबद्ध हुनको लागि पनि यहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रममा हाम्रो गोर्खाली चेलीले चन्द्रगिरी बलम्बुमा यही कार्तिक 24 गतेबाट मङ्सिर 2 गतेसम्म आयोजना गर्न लाग्नुभएको त्यो विशेष महायज्ञ कार्यक्रममा चेली जेली बहिनीले सुरु गर्नुभएको कार्यक्रममा चाहिँ यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूले त्यो कार्यक्रमलाई सफल पारिदिनु हुन आएर उपस्थित भइदिनु हुन म यो चन्द्रगिरी समाजको सदस्यहरू सम्पूर्ण लगायत इन्द्रेणी ग्रुप लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई निमन्त्रणा गर्न चाहन्छु।
चलखेल बजार भनेर अहिले धेरैचोटि नाम आइसक्यो। चलखेल बजारको एउटा अभियन्ता चाहिँ म बसन्त कुमार खत्री नै हो। किनभने अब सकारात्मक चलखेल नेपाललाई खाँचो छ, नेपाललाई खाँचो छ भन्ने किसिमले हामीले त्यो संस्था दर्ता गरेका हौँ। राम्रो काम गर्न कहिले पछि पर्नुहुन्न, राम्रो काम गर्न कहिले पछि पर्नुहुन्न, काम गर्नेकै गल्ती हुन्छ, नगर्नेको हुन्न, नगर्नेको हुन्न। गल्तीलाई सच्याउँदै जानु, तर कहिले हरेस नखानु।
नमस्ते छ्याजलो जोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला
पलम्बुरले है। अब 24 गतेदेखि मङ्सिर 2 गतेसम्म हुन लागेको यो महान सप्ताहको लागि सम्पूर्ण देशवासी, चन्द्रगिरीवासी, काठमाडौँवासी, ललितपुरवासी, पाटनवासी सबैलाई हामीले चाहिँ निमन्त्रणा यही मञ्चबाट पनि गरेका छौँ। हामी सक्दो घर दैलो अभियानमा पनि लाग्ने नै छौँ भोलिदेखि भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई धन्यवाद।